आईसीसी टी–२० विश्वकपको सुपर ८ अन्तर्गतको खेलमा घरेलु टोली भारतमाथि दक्षिण अफ्रिकाले 76 रनको शानदार जित निकालेको छ। भारतको अहमदाबादमा भएको खेलमा दक्षिण अफ्रिकाले दिएको 188 रनको लक्ष्य पछ्याएको भारत 18 ओभर 5 बलमा 111 रनमै अलआउट भयो। भारतका लागि शिवम दुबेले 42 रन जोडे। बलिङमा दक्षिण अफ्रिकाका मार्को यान्सेनले 4 विकेट लिए भने केशव महाराजको नाममा 3 विकेट रह्यो। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 7 विकेटको क्षतिमा 187 रन बनायो। दक्षिण अफ्रिकाका डेभिड मिलरले 35 बलमा 63 रन र डेवाल्ड ब्रेभिसले 45 रन जोडे। बलिङतर्फ भारतका जसप्रीत बुमराहले 3 विकेट तथा अर्शदीप सिंहले 2 विकेट लिए। यस्तै विश्वकप सुपर ८ अन्तर्गत आइतबार नै इङ्ल्यान्डले श्रीलङ्कालाई 51 रनले पराजित गरेको छ। पल्लेकेले मैदानमा इङ्ल्यान्डले दिएको 147 रनको लक्ष्य पछ्याएको श्रीलङ्का 95 रनमा अलआउट भयो। विश्वकपमा यो सबैभन्दा कम रन हो। श्रीलङ्काका लागि कप्तान दासुन सनाकाले सबैभन्दा बढी 30 रन जोड्दा अन्य ब्याटर सस्तैमा आउट भए। इङ्ल्यान्डका बिल ज्याक्सले 3 विकेट लिए भने आदिल रसिद र लियाम डसनले 2-2 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले 9 विकेट गुमाउँदै 140 रन बनायो। ओपनर फिल साल्टले 40 बलमा 62 रन बनाए भने बिल ज्याक्सले 21 रन जोडे। श्रीलङ्काका दुनित वेलालागेले 3 विकेट लिएका थिए। विश्वकपमा आज बेलुकी 7:15 बजे मुम्बईको वानखेडे स्टेडियममा सुपर ८ अन्तर्गत जिम्बाब्वे र वेस्टइन्डिज बीच प्रतिस्पर्धा हुनेछ।